चाहिँ कुकुरिका पाक्दैछ है, लोकल कुखुरा पाक्दैछ। अब निकाल्यो भने यसको सबै ब्लड आउँछ नि त, यसको धुवाले, त्यही भएर चाहिँ निकालिनँ। अनि त्यहाँबाट चाहिँ डेनिसको ममाले पठाइदिनु भएको यो चाहिँ के भन्छ चुच्चे करेली होइन, आज भिजाएर राखेको छु, यो बनाउनु पऱ्यो। अनि अलिकति हरियो साग यस्तो मिठो हुन्छ, लगभग तोरीको जस्तै जस्तै नै हुन्छ क्या, मिठो हुन्छ। मजाले धुनुलाई रेडी गरेर राखेको छु बोलमा है। ल यसरी नै म चाहिँ आज चाहिँ साग घिउमा ज्याम्मै लाएर बनाएर अनि यसलाई र लोकल चिकनलाई चाहिँ ग्रेभी ग्रेभी बनाउँछु। ल ल लु यो चाहिँ तोरीको साग जस्तै हुन्छ। अब यहाँ चाहिँ रुकुला मुकुला के के मुकुला है, ल त्यो साग भन्छ लु, तर मिठो हुन्छ यो चाहिँ। अहिले दुईचोटि खाइसक्यो हामीसँग। ल अनि अकबरे खर्सानी चाहिँ अझै हामीसँग स्टोर छ है, मजाले दुई बम ठुल्ठुलो स्टोर गराएको छ, रातो एउटामा भिन्न एउटामा कराक्क पट्याउँदै खाँदा त आमामा डेनिसको ममाले पठाइदिएको त्यो चुच्ची करेलीको। अनि यो चाहिँ खाने बेलामा मात्रै पटपट एकतिर पसिँदै गर्छ अनि एकतिर पकाउँदै गर्ने कि यो साग चाहिँ है। ल चिकन, लोकल चिकन चाहिँ यो चाहिँ हाम्रो डेनिसको ममाले पठाइदिनु भएको, मम्मीले पठाइदिनु भएको यो सुकाइवरी क्या, मम्मीले बोजूले सँगसँगै केलाएर पहिलाको सालमा है। ल मजाको चुचे करेला अनि यसरी खाने हो नि त विदेशमा त है। तर यो चाहिँ मैले अरू अरू बेला चाहिँ जानेको थिइनँ र भिजाएको थिइनँ र चाम्रो हुन्थ्यो, अनि भिजाएर राखेर पनि अनि यो मासु अलिक खरिएपछि चाहिँ स्वाट्टै लगाइदियो, दामी भएछ। ल अब चाहिँ एकचोटि खाने ठाउँमा भेटघाट गरौँ ल। अलिकति जुनारको रस पिस्का छ नि आइहाल्छ है। हेलो हजुरहरू सबैलाई नमस्ते नमस्ते नमस्ते।
हेलो नमस्ते सबैलाई।
ओहो आज चाहिँ यसमा चाहिँ पाँच फुरन पड्काएर बताइसक्यो, मिठो तोरी जस्तै बास्ना आएको, तर
तर तोरीको जस्तो नि यहाँ यताको विदेशी उयो हो कि तोरी हो कि, तर नि मान्छेले अब यताकोमा हामीले पनि खान त खान्छौँ उयोहरूमा सलाद यस्तो उयोहरू, तर नि खै खाँदिनँ,
सलाद हो क्या, सलाद सलाद, तर कसो पकाउँदा तोरीको बास्ना आएको के। घिउ ज्याम्मै खाएको। ल यो चाहिँ दुई बम्सा अझै यति दिएँ अकबरे खोर्सानी,
होइन तोरी नै रहेछ।
कस्तो मिठो बास्ना आउँछ है। ल यो चाहिँ फ्रेस जुनार चाहिँ डल्ला डुली राखेर, के भन्छ यसलाई, आइसको डल्ला डुली राखेर। ल अनि डेनिसको ममाले पठाइदिनु भएको यो र बोजूले
के अरे यो चुचे करेला,
चुच्ची करेला। वाउ फेरि आज चामल चाहिँ अर्को बनाएको ल, लोकल चामल अलिक गिलो गिलो भएछ, पानी पहिलोचोटि जापानिज राइस हो त हुनु त, तर पहिलोचोटि बनाएको अहिले।
यो जापानिज राइस हो।
ल
पाक्ने के यस्तो स्टिकी हुने क्या,
पानी धेरै भएछ।
पानी धेरै होइन, यो राइसै यस्तै हो।
यस्तै हो। ल आज खाइदिएको कति चामल त यसो फेरि फेरि खानु मन लाग्छ कि मलाई फेरि।
साग कस्तो मिठो भएको छ दिदी।
घिउमा बनाएको ट्रक।
वाउ
काइलीको अचार, खल्पीको अचार, सुकुटीको अचार, तामाको अचार अनि चिकन अचार, तिमीहरूको सबै बिस्तारै आउँछ, एकचोटि खानु हुँदैन किनभने यो छ नि त बफको अचार, अब यो अलिकति सबै खानु सकिन्छ नि त।
बफको अचार
हिजो त खाएँ मैले त काँचेर गएर खल्पीको अचार त यस्तो मिठो है।
जानुभयो हो र?
यो चामल कस्तो मिठो नि, त्यसको ग्रेभी लिएर अब झोल कसरी लाउनु, कान्छीले हेरेर त खाइसक्छु म त। ल
हालिदिउँ झोल
तातो हुन्छ नलाउ, हात तातो हुन्छ नि।
कसरी लाउँछु लाउनु,
काँसाको मेरो ममाले पठाइदिनु भएको र त खाउन त भन्ने लाग्छ, तातो हुने क्या। अब एकछिन बेसी आउँछ फेरि, हामी त एकदमै भकभकी खान्छ नि त हुने त। आज चाहिँ जापानिज राइस यो चाहिँ खिडकीतिरको नयाँ चामल जस्तै हुन्छ है।
कहिले कहिले खान्छ ठिकै हुन्छ।
त न्याक्कै हुन्छ नि,
वाउ
कता गयो हुन्छ नि दिदी।
रस के राम्रो हो।
डेनिसको बोजू र मम्मीले पठाइदिनु भएको बिचरा भयो,
3 वर्ष भएको हो है लिएको हामीले।
किनभने गाउँको हो नि त, प्योर हो नि त यो चुची करेली बोजूको गाउँको, त्यही भएर मिठो हुन्छ क्या।
त्यहाँ चाहिँ बेसरी फल्दो रहेछ क्या लेकानीमा चाहिँ, यो उयो नै भरि हुँदो रहेछ क्या, कति हुन्छ बोरा बोरा लिएर आउनुहुन्छ उताबाट।
हो
तर अब उता चाहिँ खासै भ्यालु हुँदैन नि नेपालतिर।
तर सुकाएर ल्याउँदा त मिठो हुन्छ है, फेरि यहाँ पकाएर खायो भने त। चुहाउ भएछ है। तिमीहरू मैले पठाएको काँसाको थालमा किन खान्न भन्छ मम्मीले बिचरा। कहिले कहिले मम्मीको मन राखिदिनु भए पनि खानु मन लाग्छ, तर तातो हुने फेरि हेर्नु न।
तातो हुने बेसरी
फेरि अलिक सेलाएर राखेर खाए त ठिकै हुन्छ नि, उम्लिएको भक्कु भक्कु ल्याउँछ नि त यहाँ।
अझै हाम्रो बोटका त के के भन्छ, अर्को बोटका हुन्छ नि यस्तो खालको
छैन, त्यो लाउनु मिल्दैन।
कस्तो साँचो हुन्छ।
लोकल कुखुरासँग त चुवाको।
यस्तो भात त पापा मम्मीहरूलाई चाहिँ ठिक्क हुने रहेछ हौ, मुखमा हाल्ने बित्तिकै बिग्रिने, चपाइराख्नु नपर्ने क्या
कहिले कहिले मलाई यो चाहिँ मेरो काइलीको खल्पीको अचारसँग सुकुटीको अचारसँग खानुपर्छ, झोल पनि चाहिँदैन, लुत्रो लुत्रो। कति मिठो भयो कान्छी यो।
है। कस्तो दामी भयो,
सुप चाहिँ मिठो भयो।
भयो। यस्तो त सुकाइराख्नु भनेर पर्दो रहेछ, यादै हुँदैन।
यो त चिकन लोकलसँग मिल्छ, सुकुटी काइलीको सुकुटीसँग मिल्छ, यहाँ भेडाको मासुसँग मिल्छ, सब मिल्छ। छ अझै निकै छ। मारेर पनि पठाइदिएछ नि त, एक पोका अझै खोलेको छैन। मारेर पनि पठाइदिएछ, एक पोका छ अझै।
निङ्ग्रो सुकेको निङ्ग्रो पनि छ होला होइन दिदी?
निलो छ,
रुकुला मिठो भएर
झोल छ है, मिठो लाग्यो, मिठो भएको ल।
टक्क तोरी तोरी है।
के हिजो बर्गरमा खाएको मैले काँचै सलादमा लगाएर यो, अनि आज फेरि फ्राई गरेर खाऊँ न भनेर क्या। कुन चामल मिठो भएर हो कि तरकारी मिठो हो कान्छी?
तरकारी पनि मिठो भयो, तरकारी कति मिठो रहेछ।
दामी भएछ। यस्तो अन्त हाम्रो खेतीहरू हुन्छ हौ, डेन्स घर पनि हुन्छ यस्तो त। आमा मेरो मारेर कति मनपर्छ डेन्स घरको चामल।
चामल पनि थरी थरीको हुँदो रहेछ हौ,
म त खान नसकेर फेरि मन नपरेर अघि गएर मेरो माल त यति हुन्छ डेन्स घरमा गयो भने त मेरीले पनि खान्छ। मैले त मिठो नलागेको भनेर लागेको, तर अघि जाने।
दुई थरीको हुँदो रहेछ क्या त।
ल ल,
खै के के नाम भन्दो रहेछ हौ।
डेन्स अब घरको चामल त 5 किलो जति यहाँ पनि ल्याइदियौँ हामीले, खायौँ एक दुई छाक त।
अब धेरै ल्याउन वेटले मिल्दैन, थोरैहरू पनि लिएर आएको थियौँ क्या हामीले, यहीसँग आउँदा लिएर आएको नि त।
खाइयो त्यो चामल भक्कु मजाले। हुनु साग त कान्छी तोरी। यो सायद एक बोरा पठाइदिनु भएको होला बोजूहरूले, किन सुक्दा त यति हुन्छ नि त। सुप छ है खाऊ है।
दामी भएछ ल।
पिरो।
मैले सुप पनि हाल्छु है। ल मैले सुप मन पऱ्यो, यस्तो मिठो भयो। एक पटक खाएँ सुप खाने। यहाँ
ऊ दाँत त।
चिसोले डल्ला लाग्छ नि त, आइसको डल्ला। अब त गर्मी गर्मी भयो नि त, तर यहाँको वेदर फेरि के एकछिनमा गर्मी एकछिनमा जाडो के हुन्छ थाहै हुँदैन।
आज त फेरि गर्मी छ, भोलि फेरि चिसो चिसै छ।
यहाँको वेदर त फेरि जेन्जी वेदर हुन्छ कि। ल है, म त एक पटक फेरि लिएर आएँ। ल एक पटक सुप।
र
पहिला सुरुमा त यो सिमटा पकाउनु नजाने हामीले,
बरु नेपालमा खाँदा फेरि तोरीको साग खाँदा फेरि तोरीको सागको फ्लेभर आएको थिएन।
बास्ना आउँदैन हो।
कसम यो कस्तो राम्रो भयो आएको स्मेल, कस्तो मिठो भएको, ठ्याक्कै तोरीको सागको फ्लेभर आएको।
तुर्कै पसलमा पाउँछ है, यो तपाईँले खान चाहनुभयो भने चाहिँ।
टर्की पसलतिर पनि यो पनि फेरि कस्तो थरी थरीको हुँदो रहेछ क्या। कुनै चाहिँ कस्तो ठुल्ठुलोवाला, त्यो विकासेवाला भने जरट्ट भयो, त्यो ठुल्ठुलोवाला पनि खै मिठो हुन्छ होला, खाएको छैन हामीले त्यो चाहिँ। यसो हेर्दाखेरि राम्रो पायो भने गयो कुलुङकुमा खाने हो नि त।
के दामी भएको यो चुचे करीले, घिउ झ्याम्मै राखेर बनाएको दामी। तोरी नै होला हौ। यो सक्छ यहाँ चाहिँ सलादमा युज गर्छ
अब देश अनुसारको होला नि दिदी। अब हामी चाहिँ पकाएर खान्छ, उनीहरूले त अब त्यत्तिकै काँचै खान्छ।
होला नि।
काँचो खाँदा त अलिअलि तितो तितो हुन्छ, तर तितो भएको पनि बेसरी मिठो लाग्छ, त्यो स्वादै मिठो हुन लाग्छ नि।
हिजो भर खाएको क्या हामीले ब्रोडमा चेपेर।
त्यत्तिकै त्यो चेरी टमाटरहरू तिनीहरू हालेर खाँदा पनि मिठो हुन्छ। पिरो भयो जाँदा
झोल खाऊ है, दामी। एक बोटुका लु। यो लोकल चामल कति मिठो होला त लु। सुप तुन्द्रङ तान्द्राङ त्यही पनि अकबर खर्सानी। ओहो हैट।
सबै म त एउटा अकबर खोर्सानी हुँदा हुँदै बिर्सेर अर्को खोर्सानी पनि टोकेको थिएँ। आँटेर क्या नदेखेर मेरो चर्तीवाला हेर्नु न।
अझै न ठुल्ठुलो बड्का एउटा लगाइदियो मलाई। के खाइछ छ?
खाने खान्न के ठुल्ठुलो
दुई बयम छ भनेको अकबर है बदर पुस्ते सिसाको बयम राख्नुपर्छ कि 4-5 महिना त मजाले हुन्छ।
यहाँ गरेर राख्नुपर्छ।
कुन चामल मिठो भएर हो कि
दुइटै दुइटै राम्रो भयो।
मिठो भयो।
चामल पनि नयाँ टेस्ट भयो नि त।
यो चामल त डेन्सको घरमा पो हुन्छ त, आमा बोजूहरूले कहाँ गाउँ गाउँबाट लिएर आउँछ। हामी जाँदा यस्तो खुवाउनु छ। मेरो मारेले कति खान्छ?
म जाँदाखेरि चाहिँ धेरै मन पर्दैन कि यस्तो चामल, गिलो चामल। म त मिक्स गरेर बनाउँछु। बाहिर मार्केट बजारबाट किनेर ल्याएको नि हुन्छ, म त मिक्स गरेर बनाउँछु। यस्तो गिलो न्याक्क हुन्छ नि फेरि।
न्याक्क हुन्छ।
कहिले कहिले खाँदा ठिकै मजै लाग्छ।
ल
बुढाबुढी घरको भएकोमा चाहिँ अब पर्फेक्ट हुन्छ।
न्याक्कै भएको मान्छे सबै खाइसक्यो, मिठो भयो।
पापा पापा मम्मीहरू छ, किनभने चाम्रो मन पराउनु हुन्न नि त, खान सक्नुहुन्न। खाना चिसो भएपछि
के अरे गिलो भन्दा पनि फेरि यसको स्वाद नै दामी हुन्छ क्या चामलको।
किन खाएको काँक्रा
हजुर अँ एकछिन हजुर, यहाँ दुई बोटको मासु है। पहिला चाहिँ हामीले यो चुचे करेली पकाउनु नजानेर नभिजाइकन त्यतिकै लाउँथ्यौँ कि, अनि दह्रो दह्रो खानु नजानु। कतिले हामीलाई कमेन्ट गरेर भिजाउनुपर्छ दिदी, यस्तो दिदी त्यस्तो भनेर भन्नुभयो। त्यही तरिकाले भनेको, त्यही तरिकाले गरेर च्वाक
नभन्दै साँच्चै हो रहेछ होइन।
भिजाउनु पर्छ थाहा थिएन नि त। निङ्ग्रो पनि यसरी बनाउनुपर्छ भने मिठो हुन्छ। मेरो थप मासु चाहिँ खान सकिनँ मैले, खान्छु भनेर सबै लिएर आएको त। यो तर यो चामल छिटो अगाउने नि के हो। खानु यो पाइप किन लगाएको भन्नु ठान्नु होला, आइसको डर छ क्या भित्र, अनि खाँदा अप्ठ्यारो हुन्छ नि त। लु भयो, बिस्तारै जुठा धुँदै मैले चाहिँ खान्छु। लु तपाईँसँग बिदा भएँ। एकदम मिठो मिठो भयो। 3 वर्ष जस्तो भयो होला यो चुचे करेली लिएको। मैले अघि नै भने डेन्सको बोजू, डेन्सको ममाले पठाइदिनु भएको यो हामीलाई है, उहाँहरूले सुकाइदिएर हामी जाँदा गरेर लिएर आएको, बडो मिठो भयो। तपाईँहरू पनि यदि विदेशतिर कुना काप्चातिर कतातिर हुन्छ लानु मिल्यो भनेदेखि चाहिँ यसो सुकेको पापड, अब फ्रेस खानु त कुन चराको नाम हो पहिलो कुरा, दोस्रो कुरा पाउँदा पनि पाउँदैन यहाँ देखेको छुइनँ। बरु करेली भिन्डी सिन्डी चाहिँ पाउँछ हाम्रोतिर चाहिँ मैले देखेको छुइनँ यस्तो चाहिँ यो चुचे करेलीहरू। अनि सुकाएर लिएर चाहिँ यसो राखेर कहिले कहिले चुसो चुसो याद आउँदा खानु मलाई चसो खाँदा चाहिँ दामी हुन्छ। तपाईँसँग बिदा हुन्छ ल हजुरहरू, ल बाई बाई।
मिठो हुन्छ।
थाउजन्ड माया ओडी ओडी चुप्पा, बाई बाई।
बाई।